सहयोग गर्नुभएको, अभिनन्दन कार्यक्रम राख्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। यसले पक्कै पनि हामीलाई काम गर्ने थप हौसला प्रदान हुनेछ, त्यसलाई मैले त्यो रूपमा लिएको छु। यो यहाँ तपाईँहरू ममा अलिकति फरक छ है। तपाईँहरू प्रार्थना गर्नुहुन्छ, म सङ्कल्प गर्छु, फरक यति हो है। यसको व्याख्या गऱ्यो भने तपाईँलाई अलिकति मर्का पर्न सक्छ, म गर्न चाहन्न है। फरक यति मात्रै हो।
सङ्कल्पलाई के भन्छ इङ्ग्लिसमा?
म कुनै धर्म मान्दैन, सबै धर्मलाई सम्मान गर्छु।
सङ्कल्पलाई के भन्छ इङ्ग्लिसमा?
अर्को मेरो कुरा यो हो, म क्रिसमसमा पनि गएर रमाउन सक्छु, म दसैँ तिहारमा पनि रमाउँछु, म ईदमा पनि रमाउँछु।
He said like
त्यो फाइदा छ मलाई, तपाईँहरूलाई त्यो फाइदा उपलब्ध छैन।
he said
यो फरक छ।
he said you believe in Christ, I believe all religion.
किन म कुनै धर्मप्रति नकारात्मक भाव राख्दैन,
He said I don't have any negative sense religion.
तर धर्मभित्र भएका विकृतिहरूको म विरोधी हुँ।
He said but I'm against inside the religion.
जुनसुकै धर्ममा भए पनि धर्मको नाममा मान्छेलाई अन्धो बनाउने र उसलाई सृजनशील हुन नदिने कुराको म विरोधी छु।
Sometimes the people in the name of religion, the people try
कुनै धर्ममा त्यो छ भने त्यसको म विरोधी छु।
the people can see.
हाम्रो लोकमणिजी यहीँ हुनुहुन्छ।
He said he's like that.
मैले संविधानको सन्दर्भमा भइरहेको छलफल थियो धर्मनिरपेक्षताको बारे, गर्ने कि नगर्ने भन्ने बारेमा। मैले त्यहाँ के भनेको थिएँ भने, आफ्नो धर्म राम्रो बनाउनु न, आफ्नो धर्म राम्रो भएपछि अर्को धर्मले मान्छे लगिदिन्छ भने पिर किन गर्ने? मैले यो भनेको थिएँ। उच निच भेदभाव गरिदिने, महिला पुरुष भनेर फरक फरक व्यवहार गर्ने, अनि अर्को धर्म राम्रो कुरा ल्यायो भने मान्छे उता लागिहाल्छ त। रक्षा गर्ने हो भने पहिले आफ्नो धर्मलाई राम्रो बनाऊ भनेको थिएँ मैले। त्यो बुद्धिमत्तापूर्ण कुरा। धर्मनिरपेक्षता सबै धर्मलाई समान ढङ्गले हेर्नका लागि लेखिएको हो। तपाईँहरूले जनयुद्धकालमा प्रार्थना गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो मलाई थाहा छैन, हामीले लडेर ल्याएको हो यो, यति भन्ने हक मलाई छ। त्यसकारणले धर्ममा आफ्ना बुझाइ हुनु, आफ्ना कसैले ईश्वर, कसैले क्राइस्ट, कसैले अल्लाह भन्ने कुरा ती आफ्ना मान्यताका कुरा हुन्। अन्ततोगत्वा ती कुनै बेलाका युग पुरुषहरू थिए। मैले बुझ्दाखेरि उनले केही न केही समाजलाई योगदान गरेका थिए, महत्त्व एउटा पूर्ण मार्गदर्शन गरेका थिए। त्यस कारणले हामीले तिनलाई आस्थाको रूपमा मान्ने गर्दछौँ। सायद तथ्य यही होला। यो तथ्यको आधारमा आस्था बनाउने कुरा, आस्था मान्ने कुरा नराम्रो कुरा होइन। तर धर्म मान्नेहरूले थप कुराहरू थप्दै लगेर ती पुरुषले के के गरेका थिए त्यो कुरा त एउटा भयो, त्यसलाई आफ्नो स्वार्थमा थप्दै लगेर व्याख्या गर्ने चलन छ। आफ्नो धर्मको अनुसार आफ्नो व्याख्या हुन्छ। महादेवको व्याख्या गर्नेले के के हो त्यहाँ थप्दै लगेर गर्छ, अल्लाहको व्याख्या गर्नेले त्यहाँको के अरे के मोहम्मदको व्याख्या गर्नेले त्यसले अरू आफ्नो थप्छ, उनले भनेका कुरा त ठिकै हो कि बुद्ध धर्मले गर्नेले फेरि आफै थप्दै गर्छ। यो पनि छ। तपाईँहरू कति गर्नुहुन्छ त्यसलाई मलाई अहिले केही भन्नु छैन है। यो कुरा स्वाभाविक रूपमा हुन्छ होला है, स्वाभाविक रूपमा हुन्छ होला।
Different god and goddesses.
त्यतापट्टि पनि म धेरै टिप्पणी गर्न चाहन्न।
Somewhere the guy said something, but we as a person we add and we try to make
फेरि पनि एउटा कुरा छ, क्रिस्चियन धर्मको बारेमा एउटा भनाइ छ, एउटा अथवा खालको एउटा प्रचार के छ भने यो देश खाइदिने भयो भन्ने छ। तपाईँहरूले भन्नु पर्यो यो राष्ट्रवादी धर्म हो भन्नु पर्यो कि है। मैले त बुझेँ कि देश खाइदिने भयो भन्ने छ। किन अलिअलि कुरा के पनि रहेछ भने तपाईँहरूलाई एड त आउँदो रहेछ, त्यो सोसाइटीहरूबाट एड आउँदो रहेछ।
Christian are going with the Christ. He said one day the whole Nepal will become the Christian.
त्यो एडले गर्ने गतिविधिहरू सबैले तपाईँहरू जस्तै त गर्दैन।
That kind of a fear they have it.
मेरै बस्ने डेरामा 5 चोटि आएर यो पढ त पढ, यो लैजा त लैजा भनेर मैलाई भनेको पनि मेरो पनि अनुभव छ है। यो साँचो कुरा भनेको मैले। मेरो छोरी आउँदै थियो बाटोमा, ल ल ल भनेर के अरे घेरेर यो लैजा यो पढ भन्ने पनि छन्। यो कुरा तपाईँहरूलाई थाहा छैन होला, मलाई थाहा छ है। हिन्दू धर्मको नाममा के के गर्ने छँदैछन्, पानी एउटा धारामा अर्को धारामा छुन दिन्नन्, अरू गर्छन्, त्यो पनि छँदैछ। त्यसकारणले हामीले धर्म अथवा आस्थालाई विकृत हुन दिनु हुँदैन कुनै धर्मले पनि। यो मैले क्रिस्चियनहरूको सम्बन्धमा भन्यो भनेर नबुझ्नु होला, त्यसलाई जतिसक्दो राम्रो बनाउने हो नि त। यस्ता कुराहरूले पनि केही नकारात्मक प्रभावहरू पार्छ, यो तपाईँहरूको पक्षमा मैले भनिदिएको कुरा हो। त्यसकारणले अब धर्मनिरपेक्षता भनेर हामीले संविधानमा लेखिसकेका छौँ, सनातनको परिभाषा गरेका छौँ, जानेर नगरे हो नि, जानेर नगरे हो होइन। सनातन भनेपछि तपाईँले भन्नुभयो नि इतिहास कहिलेदेखिको, त्यो पनि सनातनमै पर्यो नि त होइन। जे जति धर्म थिए सनातनदेखि चलिआएका भन्नेको छ। संविधान बनाउनु थियो हामीलाई, संविधान बनाएर मतलब यो देशलाई अलिकति नयाँ जनतालाई हक र अधिकार प्रदान गर्नु थियो, त्यसको लागि धेरै लडाइँ लडेर हामी आएका थियौँ। सानातिना शब्दको कारणले संविधान रोकिन हुन्न थियो। त्यसकारण परिभाषा गर्ने कुरा हामीले मानेनौँ, तर ती कुराहरू लेखिए। मुख्य कुरा धर्मनिरपेक्षता मुख्य कुरा हो, त्यो आधारमा राज्यले व्यवहार गर्नुपर्छ। त्योभन्दा बाहिर गएर राज्यले व्यवहार गर्ने हो भने त्यो गैर कानुनी गैर संवैधानिक कुरा हो। त्यसकारण अब विभिन्न ठाउँमा घटेका घटनाक्रमहरूको कुरा गर्दाखेरि ती घटनाक्रमहरू विभिन्न ठाउँमा कुन कारण कुन परिस्थितिमा घट्छन् त्यसको सही मूल्याङ्कन गर्नुपर्छ र त्यसलाई धर्मको नाउँमा मुद्दाको रूपमा गर्न पाइँदैन। व्यक्ति धर्ममा लाग्ने व्यक्तिले गल्ती गर्दैन, कुनै हिन्दू धर्म मान्नेले गल्ती गर्दैन, कुनै क्रिस्चियन धर्म मान्नेले गल्ती गर्दैन, कुनै बुद्ध धर्म मान्नेले गल्ती गर्दैन। मान्छे हो नि। तपाईँहरू क्रिस्चियन यही देशका त हो नि, यही समाजका त हो नि। यही समाजभित्र यो समाजमा भएका विचार प्रवृत्तिहरू, यो समाजमा भएका खराब कुराहरूको प्रभावबाट पूर्ण रूपमा हामी मुक्त हुन सक्छौँ त? मेरो दर्शनले त्यसो भन्दैन। त्यसको प्रभाव परिरहेको छ, त्यसलाई जित्न सक्ने कुरा मात्रै हो। हामी जित्न कति सक्छौँ भन्ने कुरा मात्रै हो। त्यसकारणले यही समाजभित्रका विकृति विसङ्गतिहरूको घेराभित्र त हामी छौँ नि त। यो कुरा पनि हामीले हो त्यसलाई बुझेको,